नजिक राखिदिनुहोस्।
मेरो नाम पङ्कज राजवंशी, म नेपालबाट भियतनामबाट आएको। अब अनेस्टली तपाईँलाई कुरा गर्दाखेरि चाहिँ म केही कारणवश संसारको परिस्थितिले गर्दाखेरि म निकै डिस्करेज भएको थिएँ, डिसएपोइन्टेड भएको थिएँ। अनि त्यही अवस्थामा चाहिँ म यहाँ मान्छेको आत्माको सम्मेलनमा म आएँ। केही म इन्करेज हुन्छु भनेर आएँ। अनि जब यहाँ म बस्दै जाँदाखेरि, जब वचन सुन्दै जाँदाखेरि चाहिँ एउटा कुरा मैले के थाहा पाएँ भनेपछि म चाहिँ आत्मा रहेछु।
Yes.
अनि त्यति मात्र होइन, म चाहिँ आत्मा रहेछु। अनि जब हामी आत्माबाट जिउँछौँ भने चाहिँ, आत्माबाट जिउन थाल्छौँ भने चाहिँ संसारको कुनै पनि परिस्थितिले हामीले दबाउन सक्दैन।
Yes. Right. Hallelujah.
जसरी पावल र सिलासलाई चाहिँ होइन, त्यो झ्यालखानामा हुँदाखेरि उनीहरूको त्यो बन्धनहरूले उनीहरूले छेक्न सकेन।
सकेन।
उनीहरूको शरीरलाई बन्धनमा राख्न सक्यो होला, प्राणलाई बन्धनमा राख्न सक्यो होला, तर उनीहरूको आत्मालाई चाहिँ बन्धनमा राख्न सकेन।
Yes. Hallelujah.
त्यसै गरी चाहिँ संसारको परिस्थितिले मलाई चाहिँ होइन, यो शरीर, मेरो शरीरलाई डिसएपोइन्टेड गरायो होला, मेरो आत्मालाई डिसएपोइन्टेड गरायो, डिस्करेज गरायो होला, तर मेरो आत्मालाई चाहिँ यहाँ आएर चाहिँ म इन्करेज, स्टिर अप भएर गएको छु।
Amen, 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 amen.
अर्को कुरा, अर्को शक्तिशाली कुरा मैले प्रकाश चाहिँ यहाँबाट पाएको चाहिँ यो म के लिएर जाँदैछु भन्दाखेरि चाहिँ, जसरी प्रोफेट जेम्सले भन्दै हुनुहुन्थ्यो, येशू शरीरमा चाहिँ गालीलमा छिर्नुभयो, तर येशू आत्मामा चाहिँ, उहाँ आत्मामा हुँदा चाहिँ उहाँ चाहिँ सुपर नेचुरल भएर हिँड्नुभयो।
Amen,
अनि त्यसै गरी हामी पनि जब शरीरमा हुन्छौँ, हामी शरीर अनुसार पनि जिउन सक्छौँ, तर त्यही व्यक्ति चाहिँ, त्यही येशू चाहिँ आत्मामा जब हिँड्नुभयो, उहाँ चाहिँ पानीमाथि पनि
Glory.